नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 17 वर्षअघि अछामको मंगलसेन र साफेमा तत्कालीन विद्रोही माओवादीले आक्रमण गरेका थिए। आक्रमण यति ठूलो थियो कि 150 जनाले ज्यान गुमाएका थिए। त्यहाँ रहेका हरेक सरकारी कार्यालय र ऐतिहासिक महत्त्वका भौतिक संरचनाहरू विद्रोहीको निशानामा परे। त्यति बेलाको घटनालाई अहिले सही थियो या गलत भनेर समीक्षा गर्नु अर्थपूर्ण नहोला, तर त्यसपछिको पुनर्निर्माणमा भएको काम भने आम चासोको विषय हो। उक्त आक्रमणको 17 वर्ष पुरा भएर 18औं वर्ष लाग्दै गर्दा हामी त्यसको स्मरण गर्न चाहन्छौँ।
मिति 2058 फागुन 4 गते, समय रातको 11 बजे, स्थान अछाम जिल्लाको सदरमुकाम मंगलसेन र साफेमा तत्कालीन विद्रोही माओवादीले आक्रमण गरेको रात।
त्यो दिन पहिलो कुरा त महान जनयुद्धको सङ्कटकालका जुन नारकीय दिनहरू थिए र बाहिर हाम्रा विरोधीहरूले माओवादीहरू सकिए, अब यिनीहरूले कुनै पनि ठाउँमा आक्रमण गर्न सक्दैनन्, नेपाली सेनाले यिनीहरूलाई हरायो भन्ने जुन खालको प्रचारबाजी गरिरहेका थिए त्यसका विरुद्धको ठुलो झट्का थियो मोगल सेना आक्रमण। र हामी सकिएका छैन र हाम्रो तागत कम भएको होइन, जनमुक्ति सेना कुनै पनि ठाउँमा गएर विजय गर्न सक्छ भन्ने कुराको प्रमाण हामीले त्यो आक्रमणबाट दियौँ। र अर्को कुरा अब अहिले हामीले त्यसलाई सम्झिँदाखेरि अब त्यतिखेरको माहौल परिस्थिति त्यो राति 4 गतेको राति हेर्दाखेरि अहिले आफैलाई पनि अब कता कता डर पनि लाग्छ, कता कता रमाइलो पनि महसुस हुन्छ। त्यो एउटा इतिहास थियो र वास्तवमा नेपालको माओवादी जनयुद्धको इतिहासमा एउटा कोसेढुङ्गा थियो त्यो।
माओवादीका लागि त्यो जित थियो होला, उनीहरूले भने जस्तै तागत देखाएको थियो माओवादीले। उनीहरूलाई त्यो दिन सम्झँदा डर, कहाली या खुसी के लाग्छ त्यो एउटा पाटो भयो। तर मंगलसेन र साफेमा भएको त्यो आक्रमण स्थानीयवासीका लागि अकल्पनीय पीडा बन्यो। 17 वर्ष भयो मंगलसेन आक्रमणको, तर उक्त आक्रमणले दिएको त्रास र पीडा अहिले पनि ताजै छ स्थानीयको मनमा।
त्यो दिनलाई सम्झेर ल्याउँदा त आँखाबाट आँसु पनि बगिरहन्छ। किन भन्दा कैयौँ नेपालीहरू हामी जस्ता दाजुभाइहरू मर्दाको पीडा त कसैलाई दुःख नलाग्ला र यो सदरमुकाम आक्रमण गरिसकेभन्दा पछाडि हाम्रै गाउँ भएर कुनै मान्छे रुँदै चिच्याउँदै, अब कसैका टाउकोमा गोली छ, कसैका हातमा गोली छ, अब तिनीहरू रुँदै डोकामा बोक्दै स्ट्रेचरमा बोक्दै अब देखेको अवस्था थियो हामीले।
हो, निकै त्रास दिएको थियो त्यो आक्रमणले, जुन रात सम्झँदा पनि कहाली लाग्छ स्थानीयलाई। सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र आक्रमणकारी माओवादी मात्रै होइनन्, कैयौं निर्दोष सर्वसाधारणले उक्त आक्रमणमा ज्यान गुमाउनु पर्यो। त्यसैले त त्यस बखतको पीडाले अहिले पनि घोचिरहन्छ।
त्यति बेला म सापे थिएँ हजुरको, त्यहाँ पनि भयो, यहाँ पनि भयो।
हजुर, त्यहाँ पनि आक्रमण भएको हो।
म पनि धरी म पिरमार बुढा पार्टी सभापति थिएँ म क्षेत्र नम्बर 1 को होइन। त्यसै हुनाले त्यहाँ के भएछ भन्नुहुन्छ भने आतङ्क गर्यो। म पहिले सापे र पछि यहाँ मगल छैन पनि भयो। म अहिले 2-3 वर्ष भए म अपाङ्ग भएको छु। अहिले पार्टीबाट पनि जितेको छु अपाङ्गबाट। तपाईँले त्यति बेला यो हाम्रो दरबार मगल छैन साह्रै हन्यु पछाडि भयो, धेरै मान्छेका घाइते भए, मरे, धेरै समस्या भयो सर। यो फागुन 4 गतेको दिनमा म सापे भएको कारणले यो मगल छैन हेरेको छु, साथीहरू गरेको छु, मैले देखेको छु, गरेको छु। त्यो यस्तो मर्का उठ्यो माओवादी साथीहरूले यस्तो। अब त अब उही माओवादी पार्टीकै सरकार छ अहिले सर। किनभने त्यति बेला तपाईँ अब पत्रकार पनि हुनुहोला साथीहरू हो। त्यसै भन्ने त्यहाँ अब सापे यहाँ दुर्घटना भयो, साह्रै मान्छेको घटना भयो सर।
पुरानो स्वरूप नै सखाप भयो त्यो आक्रमणपछि अछामको। पहिले रहेका परम्परागत घरहरू अनि जिल्ला प्रशासन कार्यालय रहेको पुरानो दरबार पनि ध्वस्त भयो। उक्त आक्रमणमा तत्कालीन प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरीका जवानहरू अनि सर्वसाधारण गरी 150 भन्दा बढीले ज्यान गुमाएका थिए। आक्रमणको क्रममा तत्कालीन विद्रोही माओवादीले पनि ठूलो क्षति बेहोर्नु परेको थियो। कुनै बेला संस्कृति र सम्पत्तिको बेग्लै पहिचान बनाएका अछामीका लागि कालो दिन त्यही घटनाबाट सुरु भयो।
लासले भरिएका थिए।
र राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि निर्दोष र सोझा मान्छेहरू त्रसित थिए र उनीहरूले यो बजार एक गाउँबाट अर्को गाउँ जाने र गाउँबाट बजार आउने पनि मनस्थिति थिएन र मान्छेहरू आउँदैनथे। किनभने गाउँबाट बजार आयो भने माओवादीले सुराकी भन्थ्यो, बजार आयो भने सेनाले यो माओवादीको सुराकी भन्थ्यो। सोझा मान्छेहरूलाई हिजो पनि पीडा थियो, त्यो बेला पनि पीडा थियो र आज पनि उत्पीडनको पीडा चाहिँ छँदैछ, त्यो हटिसक्यो।
राज्य पक्ष नै दोषी देखिन्छ। अब द्वन्द्व हामी द्वन्द्वकालमै तिनीहरूले ध्वस्त गर्यो, हामी के अरे पुरानो ध्वस्त नयाँ निर्माण गर्छु भन्ने तिनीहरूको नारा थियो। अहिलेसम्म पनि त्यो गाविस भवनहरू निर्माण हुन सकेका छैन।
भयभरका सरकारी संरचना ध्वस्त भए, भयावह मानवीय क्षति भयो, जाय जेठा सबै गुम्यो, ब्याङ्कमा राखिएको गरगहना र नगद सबै लुटिए, नागरिकसँग जग्गा भए पनि प्रमाण बाँकी रहेन। सँगै मिलेका कार्यालय र बीचमा मंगलसेन दरबार निकै मिलेको र सुन्दर थियो, तर फागुन 4 को आक्रमणबाट पुरै तहस नहस भयो।
साँच्चै कहाली लाग्दो थियो त्यो दिन। विद्रोही माओवादीदेखि सरकारी कर्मचारी, सेना, प्रहरी र कैयौँ निर्दोष सर्वसाधारणले पनि अनाहकमा ज्यान गुमाउनु पर्यो। आक्रमणको पीडा मात्रै होइन, त्यसपछिको कैयौँ दिन निकै सकसपूर्ण बिताए त्यहाँका स्थानीयले। त्यसपछि घाउ त बिस्तारै निको हुन कर लागेको छ, तर पुनर्निर्माणको कामले सोचे जस्तो गति नलिँदा एकदमै ननिको लागिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तत्कालीन माओवादी विद्रोहीले गरेको जनयुद्धका क्रममा देशका धेरै भौतिक संरचनाहरूमा क्षति पुग्यो। कतिपय ठाउँमा त पुरानो स्वरूप नै सखाप भयो, जसको एउटा कहाली लाग्दो उदाहरण हो अछाम। सदरमुकाम मंगलसेन र नजिकैको अर्को बजार साफेमा भएको आक्रमणमा 150 जनाले ज्यान गुमाए। पहिले रहेका परम्परागत घरहरू अनि जिल्ला प्रशासन कार्यालय रहेको पुरानो दरबार पनि ध्वस्त भयो। सरकार र विद्रोही दुवैले ठूलो क्षति बेहोर्नु पर्यो। बिस्तारै समयले कोल्टे फेर्दै गयो, तर त्यहाँको पुनर्निर्माणमा सम्पन्न गराउनका लागि आवश्यक पहल हुन सकेन। तत्कालीन विद्रोही माओवादीले अछामको सदरमुकाम मंगलसेन र साफे बगर ध्वस्त पारेको 18 वर्ष भयो। भन्न त आक्रमण भएकै बखत माओवादीले उक्त ठाउँ पुनर्निर्माणको नयाँ नारा दिएको थियो, तर ध्वस्त भएको यतिका वर्ष बितिसक्दा पनि नयाँ निर्माण हुन सकेको छैन। पटक पटक सरकारको नेतृत्वमा पुग्दा पनि माओवादी नेतृत्वको सरकार मंगलसेन र साफे बगर पुनर्निर्माणमा चुक्दै आएको छ। समुन्नत देश निर्माणको नारा लगाउँदै तत्कालीन समयमा यो सहर नै ध्वस्त पारियो, तर समुन्नत निर्माणका कुरा त परै जाओस्, अझसम्म पनि ध्वस्त पुनर्संरचना निर्माण सम्पन्न हुन सकेको छैन।
जनता त सधैँ बनाउनु पर्यो भन्छन्, हामी पनि बनाउनु पर्छ भन्छौँ। अब ठेकेदारको लापरवाही भन्छन्, कहिले यो सहरी विकासको लापरवाही भन्छन्। सहरी विकास मेरो होइन, पुरातत्व विभागको हो यो भन्छ। र यसको अगुवाई गर्नका लागि अछामी जनताका समस्या, अछामी जनताका पीडा संसदमा लिएर बोल्ने, नभए त्यहीँ धरना दिएर अनसन बसेर पनि अछामी जनताका समस्याहरू, विकासका समस्याहरू समाधान गर्नका लागि यो जिल्लाबाट यो सभासदहरू पठाइएका छन्, सांसदहरू पठाइएका छन्। अब तिनले के गरिराखेका छन्? अब जिम्मा तिनका दिएका हुन्, ठेक्का तिनलाई दिएका हुन्। अछामी जनताले आफ्ना पीडामा मलम लगाउने, ती अछामी जनताको ठेक्का लिएर राज्यको जनताबाट उठेका करको तलब खाएर बस्ने यहाँका जनप्रतिनिधिहरू र विकास निर्माणका लागि आएका यहाँका यो सरकारी कर्मचारीहरूले बुझ्नुपर्ने कुरो।
आक्रमणमा ध्वस्त भएका ऐतिहासिक दरबार मंगलसेन दरबार, तर यही दरबारको पुनर्निर्माण पनि सन्तोषजनक छैन। विभिन्न समस्या देखाउँदै काममा आलटाल भइरहेको छ। आक्रमणमा ध्वस्त भएको अछाम दरबारको निर्माण कार्य समेत अधुरै रहेको छ। ऐतिहासिक पुरातात्विक महत्त्वको अछाम दरबारको पुनर्निर्माण अझै पुरा नहुँदा स्थानीयहरू निराश छन्। जिल्लाकै ऐतिहासिक सम्पदाको रूपमा रहेको अछामको चिनारी यो दरबारको निर्माण कार्य कहिले पुरा होला, यही जिज्ञासा र चिन्ता छ स्थानीयसँग।
2067 सालमै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु भएको अछाम दरबार निर्माणको काम अझै केही वर्ष पुरा हुने छाड छैन। ऐतिहासिक पुनर्संरचनाको निर्माणमा जनप्रतिनिधिले पहल कदमी लिनुपर्ने हो, तर त्यो पनि देखिएको छैन। लापरवाही यतिसम्म छ कि पुनर्निर्माणमा ठेकेदारले गुणस्तरहीन सामग्रीको प्रयोग गर्दा पनि सबै चुप छन्।
पुरा भएर 18 वर्ष लागिरहँदासम्म यो पुनर्निर्माण पुरा नहुनु भनेको जुन यसमा काम गर्ने जुन ठेकादारहरू छन् नि, ठेकादार मुख्यतः यसमा जुन मेन ठेकादारले सहायक ठेकादारहरूको जिम्मा यो दरबार लगाउनु, दरबारको निर्माण कार्य लगाउनुले नै यसको जुन निर्माण कार्यले गति लिन नसकेको र अनि ठेकेदारले आफ्नै गतिमा अगाडि बढाउँदाखेरि र यहाँको जुन सरकारवालाहरूले पटक पटक आवाज उठाइरहँदाखेरि पनि ती आवाजहरूको वास्ता नगर्दाखेरि यो दरबारको पुनर्निर्माणको ढिलाइ भइरहेको जस्तो हामीलाई भान भएको छ।
धेरै पटक अवरुद्ध भएको भन्ने सुन्नमा आएको थियो र कतिपय अवस्थामा दक्ष जनशक्ति नभएका कारणले यो मर्मत गर्दा जस्तो खालको एक दक्ष जनशक्ति पनि नभएका कारणले पनि बिचमा कतिपय अवस्था अवरुद्ध भएको भन्ने सुन्नमा आएको थियो। अब यसै विभिन्न किसिमका बहानाबाजी गर्दै गर्दा अझ पनि यस्ता किसिमका अन्य कुनै अन्य बहानाहरू बनाएर यो अवरुद्ध हुन्छ कि भन्ने शङ्का उत्पन्न भइरहेको छ।
हो, आक्रमणमा ध्वस्त भएका संरचना पनि अझै बन्न नसक्नु दुःखको कुरा हो। त्यसो त सरकारी बजेट मात्रै नभएर विभिन्न गैर सरकारी संस्थाले पनि मंगलसेन दरबार पुनर्निर्माणमा साथ दिने बताएका थिए, तर व्यवहारमा त्यसको सार्थक परिणाम देख्न पाइएको छैन। आक्रमणमा ध्वस्त भएका र केही अन्य गरी 22वटा भवन निर्माण कार्य थालिएकोमा हाल 18वटा कार्यालयका भवन निर्माणको काम पुरा भइसकेको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय डोटीले जनाएको छ। मुख्य गरी ऐतिहासिक अछाम दरबार निर्माणमा समस्या देखिएको छ। काठको अभाव लगायत समस्या देखाउँदै निर्माण कम्पनीले दरबार निर्माणको काम सुस्त गतिमा गरेको छ। यसमा निर्माण व्यवसायको चरम लापरवाही देखिएको छ। निर्माणमा संलग्न ठेकेदारको लापरवाहीका कारण हालसम्म पनि दरबारको निर्माण कार्यले पूर्णता नपाएको स्थानीयको बुझाइ छ।
जिल्ला सशस्त्र द्वन्द्वमा जिल्ला सदरमुकाम पूर्णतया ध्वस्त भएपछि यो पुनर्निर्माणका लागि पटक पटक धेरै आवाजहरू पनि उठायो। पुनर्निर्माण सुरु भएको वर्षौँसम्म पनि यहाँको कार्यालयहरू बनेनन्। धेरै पटक स्थानीयहरूले अनि सरोकारवालाहरूले आवाज उठाउँदाखेरि केही हदसम्म त पुनर्निर्माण भएको छ, तर जुन रूपमा पुनर्निर्माण हुनुपर्ने थियो त्यो भएको छैन। जस्तो यहीँ हेरौँ, हाम्रो यो दरबार यो झन्डै अब यो पर्सि फागुन 4 गते यो 18 वर्ष करिब करिब पुग्दैछ यो दरबार ध्वस्त भएको। 2065-66 कतितिर हो, मलाई एक्ज्याक्टली याद भएन। यो टेन्डर भएको थियो र चार वर्ष हो कि 5 वर्षभित्र कम्प्लिट गरिसक्ने भन्ने यसको टेन्डरको मतलब सम्झौता थियो ठेक्काको। तर अब अहिलेसम्म यो दरबार पुनर्निर्माण भएको छैन। पटक पटक निर्माण यो दरबारको ठेक्का लिएको निर्माण व्यवसायीले कहिले चाहिँ काठ पुगेन भन्ने, कहिले अरू अन्य कुनै प्राविधिक समस्याहरू देखाएर यसलाई टार्दै आएको देखियो।
दरबारको निर्माण सम्पन्न गर्ने कुरालाई निर्वाचनमा नै एजेन्डाका रूपमा अघि बढाएकाहरू अब छिट्टै यसको पुनर्निर्माण सम्पन्न हुने दावी गरिरहेका छन्। दरबार निर्माणको कार्य छिटो सक्न आफूहरूले निर्माण व्यवसायलाई पटक पटक खबरदारी गर्दै आएको उनीहरूको दावी छ। त्यसो त दरबार निर्माणको जिम्मा पाएको साउथ निर्माण सेवाका सञ्चालक जयबहादुर साउदसँग पनि हामीले सम्पर्क गरेका थियौँ, तर उनले हाम्रो क्यामेरामा बोल्न अस्वीकार गरे। जति बेला आक्रमण भएको थियो त्यति बेलाका लागि त्यो बेग्लै विषय थियो, तर अब युद्ध सकियो र युद्धमा होमिएको दल नै सत्ता नेतृत्व गर्ने तहमा पुगिसक्यो पटक पटक। त्यसपछि पुनर्निर्माणको विषय प्रमुख बहसको विषय बनेको थियो र थुप्रै आश्वासन पनि बाँडिएको थियो। तर पुनर्निर्माणको गति सुस्त हुँदा ध्वस्त भएको 18औं वर्ष लाग्दै गर्दा पनि सम्पन्न हुन सकेको छैन पुनर्निर्माण। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 17 वर्ष पुरा भएर 18 वर्ष लाग्यो अछाम सदरमुकाममा आक्रमण भएको। पुराना संरचना र त्यहाँका ऐतिहासिक तथा सांस्कृतिक पहिचान नै सखाप हुने गरी भएको उक्त आक्रमणको अहिले पनि एकदमै ननीको खालको सम्झना गरिरहन्छन् स्थानीयवासी र त्यसले झस्काउँछ उनीहरूलाई।
उक्त भिडन्तको साक्षी बनेकाहरू अहिले पनि उक्त दिनलाई कहाली लाग्दो दिनको रूपमा सम्झन्छन्। यसका बावजुद पनि मंगलसेन पुरानै अवस्थामा फर्किएको र युद्धको अवशेष बाँकी नरहेको हेर्न चाहन्छन् उनीहरू। तर पुनर्निर्माणको काम जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा हुन नसक्दा नागरिक अपेक्षामा तुसारापात मात्रै भएको छैन, जिम्मेवारी पाएकाहरूको जिम्मेवारीमाथि पनि प्रश्न उठेको छ।
अछामको सदरमुकाम मंगलसेन र साफे बगरमा आक्रमण भएको 17 वर्ष पुरा भइसक्दा पनि त्यसको पुनर्निर्माण हुन नसक्नु दुखद हो। अझ अछामीवासीको आस्थाको केन्द्र र पुरातात्विक सम्पदाको निर्माण नहुनु त अझै लाजमर्दो छ। पुनर्निर्माणमा भएको ढिलाइप्रति स्थानीय जनप्रतिनिधिदेखि सरकारी अधिकारीसम्म सबै एक अर्कामा दोषारोपण गर्न व्यस्त छन्।
यसपछि तपाईँहरूले हामीले के कारबाहीको विषय उठाउनुपर्छ कि अब तपाईँको मेरो धर्म जान सक्छ ठेकेदार साहब, जसरी पनि यो वर्ष पुरा गरेन भने अब चाहिँ राम्रो हुँदैन भनिसकेको छु। उहाँ पनि लाग्नु भएको छ, तयार हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भने निर्माण व्यवसायीको प्रतिक्रिया के छ यसमा?
प्रतिक्रिया अरू सबै ठिक छ, दार कार्ड पाइरहेको छैन भन्नेमै नै उहाँहरूले अडङ्ग थाप्नुहुन्छ। दार कार्डका लागि अहिले अब टिम्बरमा हामीले धनगढीमा प्रयास गरेका छौँ र त्यहाँ चाहिँ अर्डर गरिसकेका छौँ, आउँछ भन्नुहुन्छ।
ऐतिहासिक संरचनाको संरक्षणमा भएको यो लापरवाहीबारे बुझ्नु हाम्रो कर्तव्य थियो। त्यही भएर त्यसबारे बुझ्न हामी जिल्ला प्रशासन कार्यालय पुग्यौँ। त्यहाँ पुगेर हामीले प्रश्न गर्यौँ, किन मंगलसेन दरबार पुनर्निर्माणमा ढिलाइ भइरहेको? जवाफ यस्तो आयो।
यसको जिम्मा मैले अघि नै भने तपाईँलाई, यसको सम्पूर्ण जिम्मा चाहिँ भवन डिभिजन कार्यालयले लिने हो। यो दरबार लगायतका सरकारी भवनहरू जति ध्वस्त भएका छन् त्यसको पुनर्संरचना गर्ने, पुनर्निर्माण गर्ने। र यद्यपि हामी स्थानीय प्रशासन भएका नाताले, अधिकारी भएका प्रशासन अधिकारी भएका नाताले त्यो किन भएन, आफ्नो जिल्लामा यत्रो महत्त्व पुरातात्विक महत्त्व राख्ने यो भवन चाहिँ किन निर्माण भएन, दरबार किन निर्माण भएन भन्ने सन्दर्भमा हामी विभिन्न पटक पटक छलफल गरेका छौँ। अझै पनि हाम्रो के छ भने यो फागुनको पहिलो दोस्रो हप्तातिर अहिले चाहिँ यो चाहिँ अहिले चाहिँ यो भवन चाहिँ यसको चाहिँ जिम्मा चाहिँ तपाईँको चाहिँ यो उसले लिने गरेको छ। यो चाहिँ केन्द्रीय सङ्घीय एउटा चाहिँ इकाइ, सङ्घीय योजना कार्यान्वयन इकाइ भन्ने चाहिँ एउटा कार्यालय भर्खर भर्खर आएको छ, यसले लिने हो। र त्यसको डी साहबलाई बोलाएर र राजनीतिक दलका नेताहरूलाई र ठेकेदारलाई सम्बन्धित सबै पक्षहरूलाई बोलाएर एकपल्ट बृहत् छलफल गरेर किन यो रोकियो, के कति कारणले रोकियो, यसमा समस्याहरू के के छन् भन्ने सन्दर्भमा हामी छलफल गरेर यसलाई पुनः फेरि सुचारू गराउने काममा हामी चाहिँ लागि पर्नेछौँ।
अब कहिलेसम्ममा अछाम दरबार पूर्ण रूपमा निर्माण भएको देख्न पाइएला?
अब यसै कसरी भन्न मैले यसरी यति बेलै के अरे सिद्धिन्छ भन्न कसरी सक्छ र? पहिलो हामी अब अर्को यहाँभन्दा पछिको प्रयास के हुनेछ भने सम्बन्धित सबै पक्षलाई, जिल्लामा भएका राजनीतिक दलका नेता, ठेकेदार, अनि भवन डिभिजन कार्यालय, अहिले त सङ्घीय योजना कार्यान्वयन इकाइ भन्ने कार्यालय आएको छ अहिले, त्यो भन्ने त्यसले हेर्ने गर्छ, त्यसलाई बोलाएर त्यो उहाँको डीलाई बोलाएर पत्रकार राखेर यहाँका आम नागरिक समाजलाई राखेर यो के कारणले भएन, किन भएन, यो अब हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ यसमा दबाब दिने काम गर्छौँ। यति चाहिँ हाम्रो स्थानीय प्रशासन भएका नाताले यति नै गर्ने काम हो।
त्यसो त निर्माण गरिएका अधिकांश सरकारी कार्यालय निर्माण कार्य पुरा नहुँदै भत्किएका छन्। जिल्ला प्रशासन कार्यालय पनि जीर्ण छ। जिल्ला प्रशासन कार्यालय हालसम्म दुई पटक मर्मत गरिसक्दा पनि अझै पूर्ण रूपमा बस्न योग्य छैन। भवन गुणस्तरीय नभएको भन्दै जिल्ला अदालतले बुझ्न नमानेपछि हाल जिल्ला अदालत अछामका लागि अर्को नयाँ भवन निर्माण भएको छ। आक्रमणका क्रममा जिल्लास्थित सबै कार्यालयका कागजपत्र समेत जलेर नष्ट भएका थिए। नाप नक्सा सम्बन्धी कागजात पनि सबै जलेर नष्ट भएपछि पूर्ण रूपमा नाप नक्सा विहीन बनेको अछाममा विशेष नापी कार्यालय नै स्थापना गरी जिल्लाको पुनः नाप नक्साको काम गरिएको छ। जुन कार्यालयले नाप नक्साको काम करिब करिब सम्पन्न गरेको छ, तर अन्य पुनर्निर्माणको काम सन्तोषजनक छैन।
करिब 17 वर्ष 2058 साल फागुन 4 गतेका दिन तत्कालीन माओवादी र राज्य पक्षबीच भिडन्त हुँदा सशस्त्र विद्रोह हुँदाखेरि अछाम जिल्ला पूर्ण रूपमा ध्वस्त भएको थियो। यहाँको भौतिक संरचनाहरू ध्वस्त भएका थिए र 17 वर्ष पुगिसक्दा पनि यहाँका सरकारी भवनहरू विशेष गरी पुरातात्विक हिसाबले महत्त्व राख्ने अछाम दरबार अझै पनि सम्पन्न भएको छैन। यो चाहिँ दरबार सम्पन्न गर्ने यो चाहिँ यसको चाहिँ आधिकारिक निकाय यसको जिम्मा लिएको भनेको भवन डिभिजन कार्यालय हो, यसको कार्यालय चाहिँ डोटीमा थियो। यो डोटीले यसको चाहिँ डोटी र चाहिँ ठेकेदारहरू बिच सम्झौता सम्पन्न भएको पनि करिब करिब 2065 सालमा यसको चाहिँ सम्झौता भएको थियो। 65 साल असार 24 गते भवन डिभिजन कार्यालय र त्यति बेलाका जोइन्ट भेन्चर तिन चारवटा कन्स्ट्रक्सन कम्पनीहरू बिच चाहिँ जोइन्ट भेन्चरमा चाहिँ यो चाहिँ काम सम्पन्न गर्ने 67 सालमा 2 वर्षपछि काम सम्पन्न गर्ने गरी चाहिँ सम्झौता भएको थियो। यद्यपि अझसम्म पनि त्यो काम सम्पन्न भइसकेको छैन। म आइसकेपछि पनि मैले पटक पटक निगरानी राख्दा, पटक पटक बोलाउँदा ठेकेदारहरूलाई बोलाउने काम पनि भयो र सडक भवन डिभिजन कार्यालयका डी साहबलाई पनि यहाँ बोलाएर र चाहिँ ठेकेदार कम्पनीका ठेकेदारलाई पनि बोलाएर एकपटक म आइसकेपछि पनि छलफल गरेर मिटिङ गरेर काम सुचारू गर्ने भन्ने सन्दर्भमा माइनेट पनि भएको थियो।
अब यो लामो समयसम्म निर्माण रोकिनुको कारण के देखिन्छ?
यसको कारण भनेको ठेकेदारहरूको चाहिँ।
तत्कालीन आक्रमणमा ज्यान गुमाएकाहरूको सम्झनामा हालको जिल्ला प्रशासन कार्यालय अगाडि अर्थात् तत्कालीन आक्रमणमा परेको सैनिक ब्यारेक स्थलमा अहिले स्मृति पार्क निर्माण भएको छ। घटनामा ज्यान गुमाएका प्रहरी र सैनिक जवान एवं अधिकृत र सरकारी कर्मचारी तथा सर्वसाधारणको नामसहित टाँसेर स्मृति पार्कको निर्माण कार्य सम्पन्न गरिने बताइएको छ। अछाम सदरमुकाम मंगलसेन र साफे बगरमा रहेका सम्पूर्ण सरकारी कार्यालयहरू समेत आक्रमणबाट ध्वस्त भएका थिए। दर्जनौं सरकारी कार्यालय ध्वस्त भएसँगै अरबौंको सरकारी सम्पत्तिमा क्षति भयो, जुन विध्वंसको 17 वर्ष पुरा भइसकेको छ। तर आक्रमणको 18 वर्ष हुनै लाग्दासम्म पनि अछामको पुनर्निर्माण कार्य पुरा हुन सकेको छैन।
हुन त आजसम्म कतिपय संरचनाहरू बनिसकेका छन्, तर जुन प्राथमिकता पाउनु पर्थ्यो पुनर्निर्माणले त्यो पाउन सकेन अनि जति काम भए त्यसमा पनि प्रश्न उठाउने ठाउँ रह्यो। एकातिर प्राथमिकता नपाउनु, अर्कोतिर भएको काममा पनि अनियमितता हुनु। अहिले त तत्कालीन विद्रोही माओवादी र अर्को दल एमाले मिलेर एउटै दल नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। त्यसैले अब त्यसको प्रभाव मंगलसेन पुनर्निर्माणमा पनि देखियोस् भन्ने चाहिरहेका छन् स्थानीयवासी। उनीहरूको भावनामा सरकारले पनि ठेस नपुर्याओस्। हवस् त, अछाम सहकर्मी विष्णु भण्डारीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।